हेलो एभ्रिवान, गुड मर्निङ हजुर सबैलाई। आज चाहिँ गुड मर्निङ मेरो सिङथाम घरबाट हुँदैछ। जुली यता आइज, आइज उँभो। म चाहिँ यहाँ अस्तिदेखि आएको छु नि त। अन्त म अहिले फिलहाल चाहिँ कहाँ गएको भने बस्दा बस्दा घरमा बोरिङ होइन, जङ्गलको जङ्गली मल भनौँ न, फुलहरूमा लाउनु लागि खोज्नु गएको, किनकि घर छेउतिर त जङ्गल छ नि त। अहिले मसँग चाहिँ को छ भने हेर्न सक्छ मेरो साथी। कहाँ आएको हामी? ए मेरो साथी जङ्गलमा। अन्त म चाहिँ अस्ति नै आएको यहाँ चाहिँ किन। अन्त म चाहिँ अहिले फिलहाल छुट्टीमा छु नि त। अन्त कतिजनाले भन्नुहुन्छ होइन, कति छुट्टी बसेको चिन्नेहरूले, कति ड्युटी पनि लाग्दैन रहेछ, के साह्रो छुट्टी बसेको भन्नुहुन्छ नि त होइन। त्यो चाहिँ होइन, म भन्नुपर्दा अहिले चाहिँ फिलहाल चाहिँ छुट्टी बसेको म आफै, किनकि म अलिकति बिसन्चो थिएँ नि त। अन्त डक्टरले नै रेस्ट गर्नु भन्नुभएको थियो नि त, अलिक रेस्ट गर्नु मजाले, चिसोहरूमा नबस्नु, चिसोहरू एकदम अभोइड गर्नु भन्नुभएको थियो होइन। त्यही भएकोले गर्दा म अहिले चाहिँ घरमा छु। फेरि गान्तोकमा फेरि एक्लै, अन्त बहिनीहरू पनि कलेज छुट्टी होइन, त्यही भएकोले गर्दाखेरि म चाहिँ गान्तोकमा एक्लै थिएँ नि त, झऱ्यो। अन्त फेरि चिसो, त्यही भएर गर्दा म नि घरमै आएको छु अहिले फिलहाल चाहिँ। बिहा सकेर अस्ति बिहामा पनि गएँ पर बहिनीको होइन, रमाइलो भयो। त्यति बेला पनि बिमारै थिएँ म हुनु चाहिँ, तर पनि म बिहामा गएर आएँ होइन। अन्त फिलहाल चाहिँ घरमा छु। अब मलहरू खोज्छु राख्छु होइन, जाँदाखेरि रुमको लागि नि त मल चाहिँ। ए हो, यस्तो छ हेर्नुहोस् जङ्गल, घरकै छेउमै जङ्गलै जङ्गल। मसँग चाहिँ साथी आएको छ, मेरो बहिनी, सानो बहिनी जुली। उता जाँदैन बहिनी, यतै जा। के देखिस्? अन्त गाइस अब म मलहरू खोज्छु। अब यस्तो छ नि त, कुहिएको पत्ताहरू पत्करहरू चाहिँ मल बनाएर लान्छु भनेर सोच्दैछु होइन। माथि छैन नि त गान्तोकमा फुलको लागि, त्यही भएकोले गर्दा खोज्नु आएको गाइस। पाउँछ पाउँदैन अब याद छैन होइन, तर पनि ट्राई गर्छु। हुन्छ गाइस, अहिलेलाई राख्थेँ। यसलाई पनि जङ्गल घुमाउनु लिएको, घुमेको छैन नि त बिचरा। हुन्छ सोपी आइज, म न अर्कोमा हुँदो रहेछ बिचरा, पछ्याउँदै पछ्याउँदै। आइछ आइछ आइछ। आयो अहिले चाहिँ के भेट्यो भने साथीहरू हेर्नुहोस् त, यो किनकि हाम्रो बाख्राहरू पनि केही छैन यहाँ, छेउछाउ चढाउँदैन पनि। मृग छ जस्तो लाग्यो, बाटो देख्नु हुँदैन होला माथि। यहाँनिर मृग कुद्छ नि त, मृग यसले सुँगेको सुँगेको छ अघिदेखि। यहाँबाट यस्तो गएर यहाँ ढुङ्गाको मुनि चाहिँ ओह्रालो छ नि त, यहाँ मृग बस्छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ गाइस। यहाँ मुनि गएको एकछिन, किनकि मृगको आलो आलो रहेछ नि त। मार्नु त गएको होइन म त, किनकि त्यो पाप गर्ने कुरा चाहिँ आउँदैन, हेर्नु मात्रै गएको क्या, भेटिहाल्छ कि देखिहाल्छ कि भन्ने नि होइन। यस्तो छ बाँस गाडीहरू। आइज बहिनी आइज, अहिले पुरा सुँग्दैछ। यहाँ रहेछ मल त बुढो त। इस, यस्तो मल पो भेला पारेर होस्। ओ झऱ्यो भने गयो त, यत्रो ठुलोमा। यहाँ मुनि चाहिँ ओह्रालो छ नि त। बिचरा सँगसँगै आउँदैछ, अहिले सुँगेको सुँगेको छ, छँदै चाहिँ छ होला है। अघिदेखि माथिदेखि सुँगेको सुँगेको छ यसले। ए आइज आइज। छनु चाहिँ छ होला यहाँ मुनि जस्तो लाग्यो। ओ ओ ओ डिस्टर्ब गरेको ल। आइज सोफी पनि माथि बसिरहेको। अब यही मल उठाएर लानु पऱ्यो अलिक, माथि त मलै पाइनँ कि, अलिअलि भेला गर्छु यताउता, एक बोरा चाहिँ बनाउनु पर्ने हुन्छ घाँसको मल यताउता गरेर हुन्छ।
अहिलेलाई राख्थेँ गाइस, राख्थेँ, बाई बाई। यही मल भेला काट्छु रहेछ यहाँ ढुङ्गामा निकै। अन्त यो चाहिँ लानु पऱ्यो। आइज जुली, आइज। मैले चाहिँ यसलाई झाडुमा आएको नि त। त्यो त झाडु यता। अँ, जा जा जा, thank you. झाडु चाहिने रहेछ कि, त्यही भएर झाडुमा आएको। यसले चाहिँ who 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 त्यो धमास दिन्छ, चिन्दैनस् दिदी, चिन्दैनस्? हँ, ऐ नक्कली, मसँग छोड्नै छैन। यति माया गर्छ मलाई यसले बिचरा। जा घर, घर जा बहिनी, घर जा, घर जा, जा दिदीसँग। जाँदैन बढाउँछ गाइस। हातले उठाउनु चाहिँ प्रब्लम हुँदैछ नि त गाइस, होइन? आइया हो, यो चाहिँ जुगाड। बोलाएको जस्तो पनि लाग्छ कसले। मल चाहिँ देख्न सक्नुहुन्छ है, कति दामी छ। जुगाड। अरू पनि थियो त। पुरा धुलो उड्यो। फोन पनि जुगाड गरेर राखिरहेको छु ढुङ्गामा। एक बोरा भयो मल पनि। हेर्नु न, यसले पर्खेको बिचरा। बहिनी, पर्खेको मलाई अहिलेदेखि पर्खेको होइन। ढुङ्गा पनि सफा हो है, मल पनि पायो मजाले। यो ठुलो बोराको चाहिँ एक बोरामा दामी। गान्तोकमा चाहिँ मलै पाउँदैन नि त। मल त पाउँदैन भन्दा माटै राम्रो छ अरे गान्तोकमा चाहिँ। फुलहरू रोप्नु चाहिँ यस्तो घिनलाग्दो माटो छ नि। माथि चाहिँ पुरा त्यो चाम्रो हुने खालको माटो मात्रै छ नि त मेरो रुमको त्यहाँ चाहिँ। माटोहरू, ए, झन्डै लड्यो। माटोहरू पनि पाउँदैन। त्यही भएकोले गर्दाखेरि मल त यताउता म्यानेज गरिहाल्छु म, होइन, कोही बेला कताबाट, कोही बेला कताबाट, तर माटै राम्रो छैन नि त माथि चाहिँ। अन्त फुलहरू रोप्नु पुरा इच्छा लाग्छ मलाई चाहिँ, होइन, मनपर्छ नि त फुलहरू फुलेको ड्याम्मै, होइन। अन्त प्लान्टहरू मनपर्छ, तर माटै राम्रो नभएकोले गर्दा योपालि मैले रोपिनँ पनि त्यस्तो फुलहरू। जति प्लान्ट थियो त्यति मात्रै हो, फुलहरू मैले रोपिनँ योपालि चाहिँ, होइन। इच्छा चाहिँ थियो पुरा मलाई क्या रोप्ने, ड्याम्मै फुलाउने विचार थियो, तर भएन योपालि चाहिँ। त्यही भएर अब घर आएको बेलामा टाइम पास पनि छैन, बसेको बसेको, होइन। अब किनकि हाम्रो घरमा यहाँ गाईबस्तुहरू पनि केही छैन नि त घरमा, अन्त कामै छैन भनौँ भने, होइन। त्यही भएर गर्दा अब मल खोज्यो, बस्यो, अब घर कतातिर गयो जान्छु। अब हेरौँ के के हुन्छ आजको दिनमा, होइन। हेर्दै गर्नुहोस् होला हजुरहरू पनि। बिचरा मेरो साथी चाहिँ हेर्नु न, फिक्स बस्छ हो पनि। म ढुक्क हेर्नु है। मेरो साथी कुडो लगाएको थिएँ। ला गाइस, यसले त अब कहिले कुडो टिपिसक्नु यो, खै त यहाँ त बिचरा मसँग कुदेर अघि माथि। अब जाउँ ल, जाउँ ल, हेर्नु न। जाउँ ल बहिनी, हिँड हिँड, ऊ हिँड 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 लाग्यो। हुन्छ गाइस, अहिले भेटौँ। निकै गरम भएछ नि गाइस। भारी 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 भयो है, हात दुख्यो। हुन्छ गाइस, राख्थेँ अभि। घरको मुनि एकछिन बिसाएँ म चाहिँ। यहाँ चाहिँ किन बिसाएँ भने हजुरलाई पनि देखाउन मन पऱ्यो। आमाले रोप्नु भएको थियो नि त केरा, कोला केराको बोट यस्तो भएछ हेर्नु न। लास्ट इयर रोप्नु भएको, कत्रो ठुलो घडी। आम्मामा। यो चाहिँ यस्तो भएछ है, यो चाहिँ के भएर बिग्रेछ? लोथर्केले खाए जस्तो लाग्यो पुरा। लोथर्के पुरा लाग्छ नि गाइस यहाँ कि। एउटा, दुईवटा, तिनवटा। यो पनि खाएछ, टोक्दो रहेछ लोथर्केले। यो चाहिँ दामी भएछ। गाइस, यहाँ भारी यहाँ बिसाएर चाहिँ बसेको नि एकछिन तपाईँहरूलाई देखाउनुको लागि। मेरो आमाले रोप्नु भएको थियो नि त, तल तल पनि रोप्नु भएको छ।
यहाँ पनि छ। यहाँ चाहिँ अस्ति एउटा छिपेर पनि काट्नु भयो जस्तो लाग्यो चाहिँ। दुईपट्टि पनि छ, देख्नुहुन्छ होला। केरा कति बेसी रोप्नु भएको थियो कि। तर यहाँ चाहिँ राम्रो हुँदैन लोथर्केले गर्दाखेरि। हाम्रो सानो बारी, यहाँ चाहिँ घर, किचन बारी, किचन गार्डन के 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 रोप्नु भएको छ थुप्रो कुरो। बडोसम्म आमाले बस्नै हुँदैन त घरमा, चुतुर पुतुर पुतुर गरिबस्नु, एकछिन बस्नु सक्नु हुँदैन होइन। के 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 रोपिबस्नुहुन्छ, राम्रो चाहिँ हुँदैन नि त। बारी छ थुप्रो यहाँ होइन, ठुलो छ बारी। तर यहाँ चाहिँ यो रुखको पात बेसी भएर चाहिँ केही हुँदैन क्या, सेप भएर। अन्त माटो पनि राम्रो छैन, ढुङ्गा ढुङ्गा भएको माटो छ नि त। के भयो, त्यही भएको गर्दा हामी चाहिँ केही रोप्दैन पनि। अन्त घर किचनको छेउछेउ जति छ बारी त्यो अलिकति राम्रो छ, त्यसले गर्दा त्यहाँ मात्रै सब्जीहरू रोप्नुहुन्छ आमाले होइन। यताउता सब्जी के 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 लगाउनुहुन्छ, त्यति नै हो गाइस। अहिले चाहिँ राखेँ, आमाले पनि बोलाउनु हुँदैछ, आमा जानु आँट्नु भएको छ। आमा कहाँ जानु आँट्नु भएको छ भने चाहिँ सुम्बुक जानु आँट्नु भएको छ नि त। माइत बाजेको चाहिँ भोलि चाहिँ उयो रहेछ नि त सराद होइन। अन्त कुनै अब पहिला खस्नु भएको बस्ने, वर्ष वर्ष मनाउँछ नि सराद, योपालि चाहिँ खोलामा मनाउनुहुन्छ अरे सबैजना, दाजुभाइ दिदीबहिनी सबैजना भेला हुनुपर्ने अरे भोलि हो। त्यही भएर आज जानुहुँदैछ, छेमा पनि आउनुहुँदैछ माथि रानीपुलबाट, सँगै जानुहुन्छ अरे। त्यही भएर गर्दाखेरि म चाहिँ जानु परेन योपालि, अलिकति ठिकै छ, घुम्दिनँ पनि भन्ने अब बेसी हर्षित डुल्यो। अहिले चाहिँ राखेँ, आमा जानुहुँदैछ, बोलाउनुहुँदैछ, म जानु आँटेको आइज भनेर राखेँ। ल गाइस बाई, थाक्यो तर। ल गाइस एकछिन बिछाएँ फेरि होइन। अन्त यहाँ एक दुईवटा सानो सानो मुढा रहेछ नि त, यहाँ ऊ माथि पनि अड्केको रहेछ दाउरा, ऊ माथि देख्नुहुन्छ होला, यहाँ माथि सुकेको ठुटा, यसलाई पनि तान्छु। अस्ति निकाल्नु ट्राई गरेँ अरे छोटुहरूले, माथि भाइहरू छ, भैयाहरू निकाल्नु सकेन भन्दै थियो। म एकताल ट्राई गर्छु, सक्छु सक्दिनँ, सुकेको रहेछ, त्यही भएर चिर्दिराख्नु पऱ्यो भन्दैछु। यो रुख पनि सुकेछ, यसलाई पनि ढालिदिनु ट्राई गर्नु, ए फेरि त जान्छ होला, ढाल्नु ट्राई गर्नु पऱ्यो। यो त के को टाँकीको रुख थियो नि त। अन्त यहाँ घरमा केटा मान्छे कोही हुँदैन नि त। आ हिकाएर खेत त बहिनी, खेत जुली आइज, तल पुगेछ आमासँग पछ्याउँदै छ फेरि। छिटो आइज बहिनी, छिटो बहिनी आइज, आउँदैछ त। छिटो आइज बहिनी, छाडा हुन्छ तिमीहरू। आमालाई पछ्याउनु तल पुगेछ। आइज आइज आइज, जा घरमा जा, कोही छैन जा, कम त कुट्छ भनेर जा, तँ पनि डुल्छ। आमा जानुभयो नि त, त्यहीबाट पछ्याउँदै तल पुगेछ। हुन्छ गाइस, अब म दाउरा चिर्छु। भिलेज लाइफ आज चाहिँ मेरो निकै वर्ष बादमा होइन। हुन्छ गाइस, अहिलेलाई राख्थेँ। यो चाहिँ मैले निकाल्न सकिनँ गाइस, यसो भन्नुहोस्, यो चेप्पेको रहेछ नि त, अन्त यहाँ पनि पुरा लामो रहेछ कि, त्यही भएर निकाल्नु सकिनँ मैले। यो चाहिँ अब तल भएको चिर्छु, फेरि बेसी बल लाउनु मिल्दैन नि त मेरो, अलिकति त्यस्तै बिमार छु कि सायद, सायद होइन बिमार छु, अलिक ठिकै त छ, रिकभरी त निकै भइसक्यो म, तर पनि अब अहिले बलको कामहरू त्यस्तो गर्नु मिल्दैन नि त, तान्नुहरू, त्यही भएर चाहिँ म अहिले गर्दिनँ। नभए जबरजस्ती गरेर त सक्नु त सक्छु होला, तर म गर्दिनँ क्या अहिले फिलहाल चाहिँ। डक्टरले त्यस्तो बलको कामहरू नगर्नु भन्नुभएको छ नि त, त्यही भएर अलिकति रेस्टै गर्नुपर्ने हुन्छ। त्यही भएर सक्ने सक्ने चाहिँ गर्छु आरामको कामहरू चाहिँ। अब तल भएको चाहिँ चिरिदिन्छु, सायद यो रुख पनि लडाउँछु होला सायद म, टाँकीको रुख डल्लै सुकेको रहेछ, त्यो ट्राई गर्छु लडाउनु। हेर्दै गर्नुहोस् ल गाइस। यो चाहिँ मजाले सुकेको रहेछ गाइस, यसलाई ढाल्न ट्राई गर्नु पऱ्यो। अब बन्चरो पनि फेरि त्यस्तै छ नि त, ए यस्तो छ ढाडै राम्रो छैन, ट्राई गर्छु तर पनि। गाइस हालत हेर्नु न, यति यति सानो चिर्दाखेरि नै यस्तो भयो। यति चाहिँ चिरेँ, यो चाहिँ चिर्नु सकेन, लडाउनु सकिनँ, किनकि पुरा चाम्रो रहेछ नि त, एक दुई खेप हानिहेरेँ होइन, यसरी सकिनँ। यो चाहिँ चाम्रो रहेछ, बन्चरो राम्रो छैन, त्यही भएकोले गर्दाखेरि यो चाहिँ सकिनँ गाइस। यति चिर्दाखेरि म हालत पत्ला भएँ, थाकेँ पुरा, स्याँस्याँ भयो नि त, नसक्ने रहेछ त्यो गर्नु चाहिँ, साह्रो पऱ्यो जस्तो भयो नि त। बेसी नगर्नु पर्ने हुन्छ मैले चाहिँ काम चाहिँ यसरी होइन, बलको काम यति चाहिँ गर्दा यति भयो। अब यो लडाउनु चाहिँ लडाउँछु म, भरे बहिनी गान्तोक गएको छ नि त, बहिनी आएपछि उयो छ नि त, गिरुवा आडा छ, त्यसले लडाएर चाहिँ चिर्नुपर्छ होला सायद। यतिकै लडाउनु चाहिँ नसक्ने रहेछ, पुरा चाम्रो रहेछ। हुन्छ गाइस, अब यति चिरिहालेँ आजलाई। अब नुहाइधुवाइ गर्छु, खाना पनि खाएको छुइनँ आज चाहिँ। 12 बज्न आँट्यो होला सायद, 12 बजे पनि होला। नुहाइधुवाइ गरेर खानासाना खान्छु। हुन्छ गाइस, अहिले अब अरू केही काम गरेर म भेट्छु हजुरहरूलाई। अहिले चाहिँ बाई बाई। गाइस, म चाहिँ नुहाइधुवाइ गरिसकेँ मजाले होइन, अब खाना खाँदैछु। यो चाहिँ 1 बजिसक्यो, अहिले 1 बजिसकेछ नि त। नुहाएर त नआउनु त के गर्दा गर्दा। यो चाहिँ बिहानदेखि खाएको छुइनँ मैले। यो लन्च भन्नु कि बिहानको खाना भन्नु कि सँगै एकैचोटि क्या। अब खाना चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ। यो आमाले बनाउनु भएको रहेछ किनेमा र साग, यो आलु र कोपी, यो मुलाको अचार, मुला र करेलाको अचार रहेछ अन्त यहाँ महीसँग। ल गाइस, म चाहिँ स्टार्ट गरेँ है, भोक लाग्यो पुरा। ल गाइस, म चाहिँ अहिले फिलहाल चाहिँ पानी लाउन आएको छु। गाडी कहाँ गएछ? आमाले कुनि के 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 रोप्नु भएको छ अरे नि त। भिज्यो। यहाँ कुनि के कुनि के के यस्तो सबै रोप्नु भएको छ। म तपाईँलाई देखाउने छु, तपाईँहरूलाई के के रोप्नु भएको छ भनेर चाहिँ रहेछ भनेर चाहिँ देखाउँछु ल। पानी लाउँछु पहिला यता। यहाँ त उम्रेको छैन रहेछ। यहाँ सिमीहरू के के छ भन्नुहुँदै थियो आमाले। सिमी, अन्त मटरहरू त पर मुला त्यस्तोहरू छ अरे यहाँ चाहिँ। यता पनि रोप्नु भएको रहेछ। के के रहेछ म तपाईँलाई देखाउँछु अहिले। हेर्दै गर्नुहोस् ल गाइस। पहिला चाहिँ पानी लगाइसकिहाल्नु पऱ्यो। पानी लगाए चिसो चिसो भयो। आमाले पानी लगाउनै भन्नुभएको थियो नि त, बहिनीहरूलाई भन्नुभएको थियो, तर मेरो काम छैन, फ्री छु र चाहिँ म आफै लाउँछु भनेर चाहिँ पानी लाउन आएको फिलहाल चाहिँ गाइस। अहिले चाहिँ पानी लगाइहाल्छु है ल। गाइस, मैले चाहिँ पानी चाहिँ लगाइसकेँ होइन। यतातिर चाहिँ आधी चाहिँ आमाले बिहानै लाउनु भएको थिएछ, मैले चाहिँ तल तल मात्रै, तल यतापट्ट लगाएँ। तपाईँहरूलाई के के छ भनेर देखाउँछु ल, मेरो आमाले के के रोप्नु भएको छ भनेर। हेर्नुहोस् है, यो कोपीहरू रहेछ होइन, फुलकोपी, यो त ब्रोकोलीहरू, फुलकोपीहरू रहेछ, बन्दाकोपी हेर्नु सक्नुहुन्छ। मेरो आमाले रोप्नु भएको बिचरा एक्लै, कसले बहिनीहरूले त सक्ने कुरा हुँदै हुँदैन, म माथि हुन्छु, आमा एक्लै मिहिनेत गर्नुहुन्छ। हेर्नु सक्नुहुन्छ, कोपी भयो। पपया पनि फल्न थालेछ है गाइस। हो, अन्त तपाईँलाई देखाउनु पर्दा यहाँ चाहिँ छ गाइस, अलिअलि देख्नु हुँदैछ, पातलो पातलो छ, प्याज रहेछ, सागहरू छ, प्याज छ होइन, मुला छ, यी देख्नु त होला, मुला धनियाँहरू छ यहाँनिर। यहाँ पनि यस्तो छ, पाखा यस्तो केही छोड्नु भएको छैन। त्यहाँ मुनि त अघि भनिहालेँ तपाईँलाई होइन। यहाँ धनियाँ छ, धनियाँ पानी अहिले लगाएर अलिक पुरै मारेको छ, उपर प्याज छ हो गाइस। अब हेर्नुहोस् है, यहाँ छ साग, यो देख्नु त होला सिम्बी, सानो साग, उता पर कालोले बाँडेको पनि त्यहाँ छ साग पनि। यहाँ पनि यति रोप्नु भएको छ होइन आमाले, बिचरा मिहिनेत गरेर। तपाईँलाई म अर्को के कुरो देखाउँछु भने चाहिँ आमाको हेर्दै जानुहोस् ल। किचन के भन्ने, यहाँ देख्नु होला यसलाई के भन्छ भनेर। यो चाहिँ हो सिमरायो। हामीले यसरी माथिबाट पानी छोडेर सानो टुवा बनाएर सिमरायो रोप्नु भएको छ गाइस। दामी भएको छ होइन, खायो भने हिजो पनि टिपेर उखु। अझै हेर्नुहोस् यहाँ के छ भनेर। यो पनि के के हो, यहाँ काँक्रा रोप्नु भएको रहेछ। यहाँ सिजन त हो जस्तो लागेन अहिले। यहाँ काँक्रा रहेछ आमाले रोप्नु भएको सिमरायो। मेरो बहिनीले हेर्दैछ, आइज, आउँछस्, आउँछस्।
मैली भएछ डुलेर यता आज आम्मामा जङ्गल गएर। बहिनी चिया बना न, चिया खाउँ ल, मिठो चिया बना त। वाह वाह गर्दै हेर्नुहोस् गाइस, यति नै हो। हजुरहरूलाई देखाउनु यहाँ सनफ्लावर पनि फुलिरहेछ। आज भिलेज लाइफ भयो मेरो, भिलेज लाइफ गाइस। हुन्छ गाइस, यति नै थियो मेरो आजको दिन। अब किनकि चियासा खाएर 5 बज्न 4:30 भयो होइन, 4 4:30 भयो। काम छैन, बहिनीहरूले माम बनाइहाल्छ। मेरो बहिनी चाहिँ, अर्को बहिनी चाहिँ गान्तोक गएको छ नि त, आइपुग्नु आँट्यो होला सायद। अन्त अब रात पर्छ एकछिनमा, काम छैन होइन। आज गरेको काम चाहिँ यति हो, त्यही पनि धेरै दिन बादमा। ऊ झऱ्यो। हुन्छ गाइस, बाई बाई, फेरि भेटौँला हजुर सबैलाई, बाई बाई।